सरुवा गर्यो, अनेक गरेको छ नि, फङ्सन गरिरहेको छ। यही कुरा चाहिँ विरोध किन गरे? यहाँ बडो स्वार्थका कुरा छन्। अघि प्रेमबहादुरजीले भन्नुभए अनुसार त्यो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले संसदमा फिर्ता बोलाएको पनि पूर्वाग्रही छ राम सिटौलाको हकमा। अहिले चाहिँ नि जुन प्रकारले चाहिँ काम कारबाही अगाडि बढेको छ त्यो पनि पूर्वाग्रही छ। संवैधानिक रूपले हेर्ने हो भने न्याय परिषद अहिले कायम छ। यदि यसलाई कायम छैन भन्ने हो भने मुलुक बर्बाद हुन्छ, भोलिदेखि अदालत ताजराइदिनु। त्यसो भएको हुनाले न्याय परिषदले सिफारिस गरे मिल्यो कि मिलेन त्यो अर्को विषय हो। त्यसका पात्र कस्ता कस्ता भए, कसको भागमा पर्यो कसको भागमा परेन त्यो अर्को कुरा हो। कहिलेकाहीँ हामीलाई जिस्क्याउँदा भन्छन् माओवादीको भागमा परेन रे अनि त्यसपछि यस्तो गडबड भयो अरे, त्यो कुरा पनि गलत हो। अहिले जो जो न्यायाधीश भएको छन् जम्मै माओवादी नै हो। बडो चाहिँ खतरनाक हुन्छ। सरकार त ढल्ला ढल्ला त सामान्य कुरा होला, त अर्को खतरा पनि हुन्छ।
के खतरा हुन्छ?
त्यो अर्को खतरा भने राज्य नै बडो बेहालमा पुग्न सक्छ, राज्यका अङ्गहरू टिफङ हुन सक्छन्, राज्यका अङ्गहरू निष्क्रिय हुन सक्छ। त्यस कारणले सभामुखले लेखेको पत्रलाई कुनै राजनीतिक दलले लेखेको जस्तो गरी व्याख्या गर्नु हुँदैन। सभामुख कुनै पनि दलको मान्छे होइन, उहाँ निर्दलीय मान्छे, उहाँ कुनै दलसँग सम्बद्ध हुँदैन। उहाँले के भन्नुभयो भने अहिले संसदमा सुनवाई समिति बन्ने प्रोसेसमा छ, उहाँले गर्व भनेर लेख्नु भएको रहेछ, प्रोसेसमा छ। त्यो सुनवाई समिति गठन नहुन्जेल यहाँ पनि काम हुँदैन, नयाँ नियमावली बनाएको छैन। नयाँ नियमावली कसका कारणले बनेन? सभापति को हुनुहुन्छ, कुन दलको हुनुहुन्छ? अब यो नियमावली बनाउने दायित्व कसको? व्यवस्थापिका संसदको नियमावली बनाउने। यो अहिले चाहिँ मैले फिर्ता पठाएको छु, त्यो फिर्ता पठाएको जुन छ त्यो यथास्थितिमा रहन्छ कि रहँदैन भन्ने कुरालाई कानुनी व्याख्या आफ्नो तरिकाले गरिएला। अब जहाँसम्म संविधानमा नियमावलीमा संसदीय सुनवाई समिति कस्तो बनाउने भने त अघि प्रेमबहादुरजीले भन्नुभएको कुरामा अलिकति म ध्यान आकर्षण गर्छु। अरू समिति कायम हुने, यो चाहिँ किन कायम नहुने भन्ने कुरा सुनवाई को समिति नभएको र नियमावली बनाउने प्रक्रियामा भएको हुनाले केही काल त्यो स्थगित हुने भयो। त्यसलाई बदर गरेको त होइन नि, अनुचित भने पनि होइन, यो अनुचित छ भने पनि होइन, यो बदर भयो भने पनि होइन। यो अहिले तपाईँका पत्र रहनु र उहाँका पत्र रहनु उस्तै हो, किनभने काम हुन सके होइन। म संविधानिक कुरा गर्छु। संविधानले चिठी फलानले लेख्ने, सही फलानले गर्ने भनेर लेखा हुँदैन संविधानमा। उहाँले के गर्नुहुन्छ भने अहिले तपाईँले पठाउनु भएको सिफारिस बदर गर्ने भएको धारा देखाउनुहुन्छ, निलम्बन गर्ने भएको बदर गरिदिएको छु, निष्क्रिय पारिदिएको छु, त्यो न्याय परिषद पनि छैन, अब यो सुनवाई पनि हुन सक्दैन भनेर सुनवाई समिति गठन गर्ने रेस्पोन्सिबिलिटी नै सभामुखको हो नि, त्यो दायित्व नै सभामुखको हो नि। उहाँले नियमावली बनाउने दायित्व पनि सभामुखको हो। आफूले नियमावली नबनाउने, आफूले सुनवाई समिति नबनाउने, नेपाल बार एसोसिएसनले आफ्नो प्रतिनिधि मेरो फलानु हो प्रतिनिधि न्याय परिषदमा भनेर तोकेर नपठाउने, अनि न्यायाधीश नियुक्ति गरे बदल गर्नु पर्यो भनेर छिटो हाल्ने, अनि जनतालाई चाहिँ त्यस्ता हजारौँ हजार मुद्दाहरू चाहिँ खेपेर बसिरहेका जनतालाई सबै चाहिँ नि मुद्दामा खेपाइराख्ने, न्याय नदिने, न्याय ढिलो दिने गरे हुनाले न्यायाधीश चाँडै चाहियो भने न्यायाधीश चाँडै चाहियो। सभामुखले लेखेको पत्र मैले गरेको व्याख्या त्यस्तो, त्यो व्याख्या त सभामुखले आगै गर्लान्, मैले बदरै गर्ने हो भन्नुभयो भने त म गलत हो भनिहाल्छु। उहाँले मैले यो बदरै गर्ने हो भन्नुभयो भने, मैले यो चाहिँ नि के अरे अस्वीकार गर्ने हो भन्नुभयो भने त्यो गलत हो। तर अहिले उहाँले त्यस्तो भन्नुभएको छ जस्तो मलाई
रहेका कुराहरू स्पष्ट देखिए। एउटा के देखियो भन्दाखेरि अन्य समितिहरू व्यवस्थापिका संसदमा धेरै समितिहरू छन्, ती समितिहरू मध्येमा एउटा समितिलाई मात्रै पुनर्परिभाषित गरियो, त्यो भनेको संसदीय सुनवाई समिति। अरू समितिहरू यथावत छँदैछन्, जो पहिला थिए अन्तरिम संविधानले जुन व्यवस्था गरेको थियो त्यही नै हो, तर नयाँ संविधानले संसदीय सुनवाई समितिको लागि पुनर्व्याख्या गर्यो। पुनर्व्याख्या पनि कसरी गर्यो भन्दाखेरि जुन अहिले तत्कालै सम्भवै छैन, अब बिडाजीले कसरी बनाउनुहुन्छ त्यो संसदले होला बन्ला, किनभने संविधान बनाउने कानुन बनाउने निकाय भनेको संसद नै हो। तर हेर्दाखेरि के देखिन्छ भनेदेखि कानुनमा संविधानमा स्पष्ट किटान गरेर लेख्यो राज्यसभा र व्यवस्थापिका संसद दुईटा सदनबाट 15 जना भनेर भन्यो। अहिले तत्कालै राज्यसभाको हामीले कल्पनै गर्न सक्दैनौँ, प्रादेशिक प्रदेश बनेकै छैन, कानुन बनेकै छैन, निर्वाचन भएकै छैन। अब यसैलाई यही संसदलाई एउटा बहुत महत्त्वपूर्ण प्रश्न पनि उठाउनुभयो, कम्प्लिट भएर उपस्थित नहुने वा कम्प्लिटै नभइकन गर्ने भन्ने कुराहरू आयो। त्यो न्याय परिषदमा जम्मा 5 जनाको व्यवस्था गरेको छ। 5 जना तोकिसकेपछि, 5 जना भइसकेपछि त्यसमा उपस्थित 3 जनाले गर्ने एउटा परिपाटी बहुमतले, त्यो हरेक ठाउँमा प्रजातान्त्रिक व्यवस्थामा बहुमतले निर्णय गर्ने अधिकार रहन्छ, त्यो एउटा स्वभाव। अहिले दुईटा सदस्य अर्थात् 40% नभइराखेको अवस्थामा गरेको कार्य ठिक कि बेठिक भनेर उहाँले बेठिक भनेर भन्नुभयो। अर्को बिडालीजीले भन्नुभयो न्याय परिषद पूर्ण छ। पूर्ण भन्नाले काम गर्ने अधिकार छ भन्नु र पूर्णतामा भिन्नता छ। पूर्ण छैन, न्याय परिषद पूर्ण छैन, तर काम रोकिएको छैन भनेर भन्न सकिन्छ। किन पूर्ण हुनको लागि त 5जना हुनु पर्यो नि, 2जना सिफारिस भएको छैन।
वैधानिक छ।
है, पूर्ण हुनको लागि, पूर्ण हुनको मैले भने काम चलाउ न्याय परिषद छ, काम चलाउ मात्रै न्याय परिषद भएकोले न्याय परिषद पूर्णता पाइसकेको छैन। दुईटा जुन पदेनदेखि बाहेकका सदस्यहरू जो सरकारबाट सिफारिस भएर आउने, सरकारको प्रतिनिधित्व भएर आउने सदस्यको अनुपस्थिति छ र कामहरू अवैधानिक हुन्छन्, त्यो पनि मैले भनेको छैन। न्याय परिषद पूर्ण छैन, काम चलाउ छ, काम चलाउ न्याय परिषदले गरेको काम कारबाही अपूर्ण छ, बदल योग्य छ, संविधानले बदल गरेको छ, त्यो कहीँ पनि लेखेको छैन। प्र्याक्टिसमा, नेपालकै सन्दर्भमा प्र्याक्टिसमा न्याय परिषदले अहिले बिडाजीले पनि भन्नुभयो, पख्नुहोस् न, अब सोधिराख्नुपर्छ अध्यक्षले, सुन्नुहोस् न, ठिक छ भन्नुहोस् न,
सही हो तपाईँ होइन, हामीले सपोर्ट गर्नु त पाइहाल्छ। त्यो मान्छे को बाहिर निकाल्नु?
होइन। अब एउटा कुरो के छ भन्दाखेरि नेपालको संविधान, अहिलेकै संविधान तपाईँ हेर्नुहुन्छ भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी आफ्ना काममा स्वतः स्वतन्त्र छन्। व्यवस्थापिकाको कार्यक्षेत्रभित्र व्यवस्थापिका पूर्ण रूपमा स्वतन्त्र छ, न्यायपालिका सम्बन्धमा न्यायपालिका स्वतन्त्र छ, कार्यपालिका सम्बन्धमा कार्यपालिका स्वतन्त्र छ। त्यसैले अब एउटा स्वतन्त्र संस्थाले आफ्नो काम कारबाहीको सन्दर्भमा के लेख्नुभयो त्यो पत्रको बारेमा म भित्र जान चाहन्न। पत्रको बारेमा उहाँलाई लेख्ने अधिकार थियो थिएन, त्यो पत्रका भाषा कानुनी संवैधानिक के छन् त्यतातिर म जान चाहन्न। तर व्यवस्थापिका संसद एउटा स्वतन्त्र निकाय हो, उसले आफ्ना काम कारबाहीलाई स्वतन्त्र रूपमा अगाडि बढाउने अधिकार छ। अब न्याय परिषदले पठाएको पत्रको बारेमा न्याय परिषदले के भनेर लेख्यो, संसदीय सुनवाई गरेर पठायो भने संसदीय सुनवाई छैन छैन भनेर भन्नुभयो भने त्यसलाई बेठिक पनि भन्न मिलेन। तर त्यसरी पठाउँदाखेरि अलिकति सोचेर, किनभने संविधान बनाउने, संविधानको फेरि संशोधन गर्नुभयो उहाँहरूले, कानुन बनाउने अधिकार स्वार्थ पूर्ति नभएको कारणबाट आएको हो कि होइन भने अब संसदमा हामीले देखिराखेका छौँ, हामीले के देखिराखेका छौँ भने संसदीय सुनवाई छैन, अहिले तत्कालै संसदीय सुनवाई हुन सक्दैन। त्यो।